माछा
हेर्न न।
माछा माछा। त्यो धुलो।
यसरी खोल्ने, यो कपिटो फाल्ने फाल्ने।
5 किलो माछा मार्न आएको त्यसरी। त्यही पनि देखिन्न, त्यही पनि मरेछ।
ल गयो गयो गयो। ल कोच एउटा गोटो र गोटो के गोटो र भ्याउतो चाहिँ भेट्टा
आगो दन्किसक्यो यार। आगो बल्ल भेल्लाई आउनु के, तर खतरा देखिँदैछ,
ओ सर कसोटि हो? म यस्तो तिनवटा
दामी देखिँदैछ। हाँस्छ कि यहाँ ठुलो होइन। Hello guys, welcome back to my new vlog. So तपाईँहरूलाई आजको भ्लगमा स्वागत छ। अनि सन्चै आरामै हुनुहुन्छ होला, अनि म पनि एकदम सन्चै आरामै छु होइन। अब आज चाहिँ हामी चाहिँ घुम्न जाने भनेको होइन, शनिबारतिर पसल ससल टोटली बन्द गरेर होइन। अब हाम्रो दाइ र अनि मेरो साथी पनि यहीँ छन् होइन अगाडि नै। अनि उतातिर चाहिँ 6-7 जना दाईहरू, सबै मेरो दाई पर्ने नै हो, सबै दाईहरू हुनुहुन्छ। अनि उतातिर चाहिँ अब हामी चाहिँ यहाँ चाहिँ चारवटा गाडी लिएर गइन्छ। जाने भनेको चाहिँ अब पाल्पा भनेको हो, पाल्पातिर होइन, सिद्ध बाबादेखि अगाडि। अब तर चाहिँ जान चाहिँ कता गइन्छ अझै फिक्स छैन होइन। पहिला सबै दाईहरूलाई भेटौँ होइन। अब हामी चाहिँ अब ल खास चाहिँ अब माछा मार्ने खोलातिर होइन, अनि घुम्ने भनेर चाहिँ आज चाहिँ जान लाग्यो होइन। धेरै दिनमा होइन, आज चाहिँ फ्री भएर होइन, यत्रो दिन चाहिँ काम थियो धेरै नै। अब हाम्रो चाहिँ अब यताबाट चाहिँ हाम्रो मेरो साथी हामी दाइ 3जना भयो, उतातिर पनि छन् अझै। गाडी पुग्छ कि नै, गाडी चाहिँ उता दाइलाई खोज्न भनेको, तर खोजिसकेँ मैले स्कुटीमा। स्कुटी खोजेँ एउटा, तर चाहिँ तेल चाहिँ दुईजना मिलेर राख्नुपर्छ, जो त्यो स्कुटी चलाउँछ त्यसले नै राख्नुपर्छ भन्नुहुन्थ्यो। अब हुन्छ भनेको। अब हामी चाहिँ रेडी हुन लागिसक्यो होइन। अब एकदम गर्मी छ बुटवलमा, लास्टै छ गर्मी चाहिँ होइन। यस्तो चर्को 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 घाम लागिरहेछ होइन। अब त्यही नै हो। अब म चाहिँ लगभग अब निस्किन लागिसकेको। अब हामी चाहिँ यहाँबाट निस्किन्छौँ। अनि हामी चाहिँ पहिला चाहिँ त्यो दाइसँग भेट्छौँ होइन त्यहाँ। अनि त्यहाँबाट चाहिँ हामी चाहिँ उतातिर लाग्छौँ। म देखाउँछु नि त बाटोमा के के हुन्छ। ल गाइज, अब हामी चाहिँ यहाँ दुई तिनजना भनेकोले बाइकमा पुगिसक्यौँ होइन। अब हामी चाहिँ यहाँ तल दाइकोमा जान आएको, जुन गाडी राखेको त्यो ठाउँमा जान आएको। त्यो चाहिँ हामी तिनजना छौँ। हामी चाहिँ तल गएर चाहिँ बल्ल टिम टिम भएर दुई दुईवटा दुई दुईवटा बस्छौँ कि गाडीमा। यस्तो छ नि गर्मी, गर्मी छ नि लास्टै के, लास्टै छ गर्मी। अनि अब हाम्रो चाहिँ बाइकको चाहिँ अब टायरको त्यो प्वाल परेर अनि पङ्चर भएर रहेछ। अनि चाहिँ त्यहाँ चाहिँ अनि म गएर चाहिँ त्यो पङ्चर चाहिँ बनाएर आएँ होइन। यहाँ चाहिँ हाम्रो दाइ अगाडिको, अब पहिला हामी त तल जान्छौँ। ल गाइज, हामी ल हिँडिसक्यौँ यहाँदेखि सबजना टोली भएर पछाडि पछाडि छन् दाइहरू। ल हाम्रो चाहिँ अगाडिको मात्र ब्रेक छ होइन, यो गाडीको 220को अगाडिको मात्र ब्रेक छ।
धुलो नउडाउन यार।
ब्रेक बनाउन होइन यो बाइकको, अब जे होला देखा जाएगा। अब हामी जाएछौँ यो ब्रेक नभएको बाइकमा, एउटा मात्र ब्रेक। ल अहिले चाहिँ हामीले लगभग सबैले गरेर लगभग दुई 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 सयको सबैले तेल हाल्यो चारवटा उसमा होइन।
धेरै हालेको तिनजना।
ल गाइज, हामी आइसक्यौँ अब हाइवे रोड ठ्याक्कै योगी कुटीनिर। योगी कुटी क्या दाइको गाना आउँदैछ, रेकर्डिङ हुँदैछ। लगभग एक महिना लाग्ला गाना आउन।
लगभग एक महिना लाग्छ सुटिङ गर्दा।
एक महिना सुटिङ गर्दा यताउति गर्दा एक महिना लाग्छ गाना बनाउन। वैशाखको नयाँ सालको लास्ट लास्टमा चाहिँ हुन्छ होला सायद गाना चाहिँ। गोलपार्कको हालत यस्तो छ, धुलै धुलो हो। ठिक छ गाइज, धुलो खाइएकै छ अरे गोलपार्कको होइन बुटवलको। त्यो धुलो छ्या, धुलो त लास्टै छ यार। धुलो खाँदै यतिको बाटो जानु छ अब हामी चाहिँ। अब उता नुवाकोटतिरको अलि फेरो पर्छ, अब यतातिरबाट यो सर्टकट छ यताबाट यताबाट, तर चाहिँ धुलो जाम छ।
के हो?
अब धुलो खाँदै भए पनि जान पर्यो, अब के गर्ने होइन। ल
यतैको बाटो चाहिँ हामीलाई यस्तो छ क्या यार।
जाम के केही हुन्न। खुला फेरि दाइहरू आएनन् हामी बा।
कहाँ यो हेर न,
के हो कि यस्तो जाम यार, के सिद्ध बाबाको बाटो उ छ र।
यतापट्टि होला मन झरेर
ल हामीले चाहिँ अब यतातिरबाट हाल्दैछौँ बाटो, यताबाट चाहिँ छिर्छ कि, यताबाट हालिदिन्छौँ हामीले। अब जति पर्ख्यो उति गाडी आएको आएको गर्छ यार। अब हामीले अगाडि गएर पर्खिन्छ अब। खराब छ यार, होइन यस्तो ओभरटेक हानिरहेको छौँ टिप्परले घुम्तीमा। के भन्छन् झर्ना सिम आइछ, के भन्नुहुन्छ त? ए क्या खाइयो नि है धुलो,
लास्टै
सब कालो कालो भइरह नि यार,
खतम पारे यहाँ।
म त्यहाँ हिँड्ने बित्तिकै
घाम धुलो पुरै कालो गराइदियो।
ए 220 ख्वास खुस पस्यो के 220।
हेर्नु त तपाईँको हालत के छ।
पस्यो होइन, तर ढङ्ग र बुद्धि हुन पर्यो।
हामी त पुरै छेउछेउबाट हाल्दै गयो क्या, पुरै कोही रोकेन कि।
रोकेँ मैले कति एक ठाउँ रोकेँ होला, एक मिनट नरोके सही
भयो,
गाइस एकदम धुलो खाइयो क्या पाल्पाबाट।
ठिकै छ, अलिअलि धुलो पनि खानु पर्यो।
अब यहाँबाट चाहिँ यता यो रानी झर्ना जाने बाटो यो पहिला गएको थियौँ हामी। अब यहाँबाट चाहिँ हामी तल जान्छौँ, यता तलतिर यता पोलोतिर।
तिमीहरूको बाइक हो होइन, सतम स्कुटी ओभरटेक गर्न हो त बटर बटर त जाँदै जाँदा अनि के गर्ने त नि?
त्यो गियर आफै घट्छ, छोड्नु न त। बटाएर कहाँ ओभरटेक हान्ने र मैले ओभरटेक नहानिकन निकालेको
झर्नु झर्नु।
भन्नु होला। यहाँ एउटो माछा पाइयो त मेरो नाम पनि अम्बिका हो।
हाम्रो
यही हो त्यहाँले माछा खाएको।
गाउँतिर त अब बाटो बनाएर यो पिच गर्ला पुरै सिमेन्टहरू राखेको, बालुवाहरू सब पानीले बर्खा पानीले बगाइदियो अनि केही पनि छैन।
खै सुन्दै माछा खै, माछा खै
माछा माछा
हेर्न म
माछा माछा हजुर
मनोज आउनु, मनोज
उता हेर त,
फुङ्गालिदिउँ कि के हो यार?
हेर त माछा देख्यौ?
खै खै देख्यो नि त, देख्यो, समात्न सकिन्छ कि भन्ने कुरा।
म देखिसकेँ। पौडी खेल्ने, माछा मार्ने। ल
ल स्पेसल ठाउँ यही हो हाम्रो।
आफ्नो फोन सबभन्दा पहिले वाटरप्रुफ
ल हल्लिकति हानिदिउँ।
ल जमेसी गान्धीम ल ल ल ल
म साथी हालिदिन्छु, मैले फालिदिन्छु।
ल म यहाँबाट झर्छु के, ज्याकेट समात त मनोज प्लिज, म यहाँबाट झर्छु, म यहाँबाट झर्छु अब होइन। ए यहाँ यस्तो छ कि यति माथि छु क्या म, झर केटा झर। ल मुख धुम यार, गरिम भइरह,
गीत कुनै खालि नलगा है।
गाना नलगाऊ है। ए आइयो झर यार, गरिम भएको छ यार। पहिला मैले जुत्ता काट्छु है,
भेट्यो भेट्यो भेट्यो।
चस्मा पहिला मैले जुत्ता काट्छु होइन।
ओए रानी म
आइट ल हाम्रो गोटो भेट्यो है, खै
दुइटा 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 मैले खाएको गराउँछु र।
ल गोटो भेट्यो ल। ओपनिङ गर्नु त ल, काँचै खाइदिनु, काँचै
कसरी खाने त के
काँचै खाइदिनु ल ल ल ल हो र।
खाने त कसरी यता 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 प्लास्टिक दिएन।
बल्ल शीतल भयो नि त। ल दाइले गोटो भेटाउनु अरे, ल खाइदिउँ त ल ल ल।
ल मैले पनि खाएको हेरौँ।
यस्तो गर्ने होइन, यसलाई यहाँदेखि यसरी खोल्ने, यो खपेटो फाल्ने फाल्ने, त्यसो गर्ने, यसलाई गर्ने।
एक किलो एक किलो लिएर जानुपर्छ है। अँ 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 अँ
ल यस्तो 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 यहाँ छ काँचो, यो चल्दैछ है, यस्तै
काँचै हो। बास यो हो नि त लाइन।
यस्तो यो।
दाइ गोटा चाहिँ पाइँदैछ नि क्या गाउँमा त, हरिफ समातिनु पनि त हान्दैन।
तर एउटा पनि भनेको क्या डोल सोल के लिएर आऊँ भनेको क्या।
लाउनु हो दाइ।
ए नङ्ग्रो मात्रै आउँछ त यार, गोटो कहाँ गयो? इ नङ्ग्रो मात्रै।
तर गोटा त लास्ट रहेछ नि यार, पाइँदैछन्, बहुत पाइँदैछ।
लौ नि आज यसो रमाइलो गरेको होइन, शनिबारको दिन कहिलेकाहीँ रमाइलो पनि गर्नुपर्छ क्या सधैँ होइन, काम काम मात्रै हुन्न। फेरि अर्को भेटाएँ मैले गोटो। लौ न दाइ, मैले त भेटायो क्या, म त माहिर हो यस्तोमा त।
हो त्यही भएर मारेर
गाउँमा छँदा त हरि पनि त मारेको होइन, मैले त सानो सानो भेटाएको छु कि। लिनु ए भेटाएँ मैले लाउने।
मैले सबभन्दा पहिला भेटाएको देऊ त।
सबजना खोज्न लागिरहेछ यार।
यहाँ नचलाउनालाई
ए कति भयो खै?
हिउँ गोटो हिउँ गोटो
अँ हुँदैछ हुँदैछ,
हिउँबाट त नहाल्नु बहुत रहेछन्।
गोटा पाइँदैछ, बिचमा जानु पर्ला, जाऊँ।
ल्याउनु
म जाँदैछु है।
भेट्यो। ल के हो माछा हो कि के हो?
ए मेरो घडी
दुईटा थियो के कता गयो?
छपिस खै
जोख्ने साहा के
खै देखाउँ त दाइ।
उयो माछा रहेछ। ल हाम्फा ल
अँ आहा कति शीतल रहेछ यार।
गयो गयो गयो।
आएछु है,
ल पोज एउटा अरे यस्तो क्या दिवानावाला हो। जुम गरिदिउँ जुम गरिदिउँ।
फोटो खिच्नु त मेरो यार। अँ
ए ल ल ल ल
ल ल
ए मजाले भयो। ल
आउनु न तपाईँ,
ल गर। अब म त
म झर्ने कहाँबाट हो यार?
जहाँबाट झर। ल गाई सबैले यहाँ माछा मारिरहन्। माछा त त्यस्तै गोटो ए हामीले लोटे जे होस्
मैले एउटा भ्याउ र एउटा गोटो भेटाएँ।
मार्न आएको गोटा भेट्छ गाई।
गोटो र गोटो के गोटो र भ्याउतो चाहिँ भेट्टाहन्। माछा त त्यस्तै हो, यस्तो पानीमा कसले माछा छोप्न सक्छ र? माछा छन् तर कस्तो खालको भन्दाखेरि चटनी बनाएर खाने खालको क्या।
माछा मार्न आएको सबै गोटा मात्रै भेट्थ्यो यार।
ए यहाँ हेर्न सक्नुहुन्छ कति धेरै माछा छन्।
माछा मार्ने माछै पानी दिन्छन् यार।
जुम गर्न मिल्दैन र, नत्र म जुम गरेर देखाइदिन्थेँ। यो के माछाहरूको पनि कस
ओ एउटा रुमाल छैन सर र यस्तो उठाएपछि सर्टै हुन्थ्यो।
रुमाल त छ तर
मेरो पछ्यौरा छ क्या, त्यसमा पानी उस हुन्न क्या, पानी तर्दैन क्या।
पानी तर्नु
खदिनु त
ए भ्लगर यिनै हुन्, अब मेरो काटिदिन्छन्।
काट्दिन्न। माछा मार्न भनेर आएको 4-5 केजी माछा भनेको र पाइँदै पाइँदैन, यति सानो सानो पाइन्छ समात्न नसक्ने, सबै गङ्गटो चाहिँ पानी रहेछ।
पानीभित्र
समाते
समात्यो।
समाते समाते खै राख्ने मान्छे कहाँ छ?
यिनले हेर यसरी छोपिरहेछन्।
छोप्नु जाने भने जम्मै
अँ कहाँ जान्दिनँ मैले, गाउँमा छँदा त पाल पालबाट निकालिन्थ्यो क्या हामीले सिधै हात छिराएर। अच्छा यहाँ आज खोलाको यो माछाभरि माछा गोटा सबै सकाइन्छ आज। टिम कडा छ कि, हेरौँ है हेरौँ सबैजनाले
मासु भएको यार।
सबैजनाले छिको निकाल।
यहाँ नधमिलाउनु न, धमिल्याउने नि सकिन्न के बोटे।
यी गोटो निस्क्यो झन् कि
लौ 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 एउटा चाहिँ भेट्टा है मैले।
खै
ए अच्छा टोक्छ अझ।
टोको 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 यी यी
ए ए यस्तै ए
छ भएको न। ए भन्न समात्न रहेछ नि
खै यता हो यता हो त।
यति हो भयो कहाँ लास्टमा
ल काँची काँची खाइदिनु न ल। लास्टमा दाइले पोलेर खाने अरे।
दुइटै गोटा यहाँ तर
खुलो।
खै खै देखाउनु त।
ल ल जा जा
माछा खाता खुलो रे ल देखाउँ त ल, देखाउनु ल।
भाग्छ कि यहाँ ठुलो खै।
गोटाले खाएर देखाउने होला।
ए खाता त ठुलै खुलाउन रहेछ, यत्रै माछा लिएर अझ खाता ठुलै छ अरे। कान्छेउला जत्रो माछा लिएर अझ खाता खुले ठुलै छ अरे, अझै सानो यार,
हेर्नु कत्रो हुन्छ भन्नु न, यहाँ त कान्छी आउँछ।
अझै सानो थियो कि।
तिम्रो उ जत्रो थियो कि नै?
रङ जोत्रो नि
हाम्रो दाइले फेरि हँसाउनुहुन्छ कि
तिम्रो भाइ जत्रो थियो कि
हजुर
फाल्तु होइन। ल ल यसले समात्यो कि यिनी त कडै हुन् कि रे होइन। यी भाग्यो त्यो यस ढुङ्गाभित्रको
धेरै पानीमा सकिन्न कि
रोको त रोको त है।
माछो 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 यार भागो यार भागो। माछो माछो भनेको भ्याउँदो रहेछ, भागो यार। कसरी समात्न दाइले हेर्न। भेटियो दाइ? हाँ दाइ, यो के खोला भन्छ दाइ यसलाई?
दोकान
दोभान खोला होइन यो? अँ दोभान खोला।
यो यसलाई पल्टाम, यो फिक्स छ।
ल ल
हजुर यो लाउनु, यो कल सक्छ यसलाई पल्टाउन।
ए हुन्छ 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 हुन्छ।
ए कत्रो गोटो छ यार।
हो
पाइका केटाहरू
पल्टाउ यस्ता माछाले कत्रो छ यार।
यहाँ थियो कि
ए बिचमा होला कि हात हाल्नु न।
रुक न,
हात हाल्नु कि मैले हाल्छु?
उइ
तिमीले जुम गरे गरे हान त देखिन्छ होला।
त्यत्रो छ यार, त्यसले टोक्छ के, टोक्छ के मुला।
क्यामेरा बन्द गराउ न उता।
टोक्दिनँ के।
ए यत्रो
ल सबैभन्दा ठुलो गोटो फेला परेको छ अहिले।
साइनो यार।
हरि माछा ठुलो भेटिएको थियो क्या, तर फुत्कायो कि केटाहरूले माथिबाट यति धमी लगाइदिएर क्या त।
कि दमबल जम्मे सर माछा हान्छ र
ए मेरो अब कत्रो
खै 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 यहाँ रहेछ ठुल्ठुला भेट्यो नि त यार, यत्रो भेट्यो नि त।
ए रहेछ भेटा।
बल भएकाले उक्काउँछ नि उता।
ओ आइयो के जाम
केटुर देख्नै हुन्न कि यिनीहरूले फेरि यार।
जाम के आइयो, पानी छेपाछेप गरिरहन्। ए आइयो आइट
आइज क्या, छोडिदियो यार।
आइट आइयो आइयो। कति बजी जाने घर?
अहिले जाने हो 2-3 घन्टा पछि 3:30 भएछ भर्खर।
कति बज्यो अहिले? अब गएर हामी चाहिँ अब पसल खोल्छौँ होइन। अब साढे लगभग 5-6 बजीतिर। यहाँ सबजनाले गोटा खोजिरहेको छन्, माछा खोज्न आयो सबले गोटा खोजिरहेको छन्।
माछा छैन
माछा रहन्छन् कि यो खोलामा? खास माछा मार्ने भनेर आएको।
माछा छ नै यत्रो।
माछा साछा अब त्यो समात्ने खाले माछा छैन कि, सानो सानो छ, त्यो समात्दै सकिन्न। गोटा भेटाइयो, गोटा त्यही राख्न छ होइन। अब हामी चाहिँ अब एकछिनमा लाग्छौँ, आधा घन्टा जति बस्छौँ ल। अब घाम छ है यतातिर, भ्यू चाहिँ एकदम मजाको छ कि। पौडी खेल्दैन नि त यार, हिलो हिलो भइयो।
तर मलाई पौडी खेल्दा भयो।
मलाई नि पौडी खेल्ने मन लाग्थ्यो कि, यो त हिलो हिलो भइयो यार। माछा मार्न जाँगे लाएर आउनु पर्ने कि, यस्तो लाएर आउँदाखेरि हिलो हिलो। अब फेरि त्यही धुलो धुलो बाटो जानुपर्छ कि। अब जाँदा कताको जाने हो दाइ?
उता नुवाकोटको
कहाँको झर्ने हो? अब जाँदाखेरि अब हामी यता पाल्पातिर आएको थियौँ होइन, धुलै धुलो थियो सबै। अब हामी जहाँ चाहिँ यता नुवाकोटतिर गइन्छ, नुवाकोटबाट सिधा तल बेलबास भन्दा नयाँ गाउँतिर, नयाँ गाउँसम्म झरेर अनि त्यहाँबाट चाहिँ हामी सिधा देवीनगरतिर गइन्छ। अब यताबाट त लास्टै जाम छ अनि बाटो बनाउँदैछ, धुलै धुलो छ होइन। अनि आउँदाखेरि धेरै नै दुःख भयो। अनि त्यही भएर अब जाँदाखेरि यताबाट जाने अरे। पर्दैन,
खोलो जुधाउँछु
खोलो जुत्ता हुनुहुन्छ। ल ल, बिहा गर्ने उमेर यस्तै गरेपछि अनि हुन्छ। खोलो जुत्ता नि माछा मार्ने गोटा मार्ने गरेपछि हुन्छ।
जुधाउन पर्छ त कसलाई जुधाउनु
जे स्वाद छ त अहिले। ल जुधाउनु त। ए त्यसरी हो जुधाउने खोलो। ढुङ्गो कति ठुलो।
ऊ बस बस हो बस बस ऊ
बस आयो नि हामीलाई के मतलब, हाम्रो बाइक छ के अरे।
बस आयो हेर त हेर त।
माछा खान आउनुहोस् माछा, ल माछा खान आउनुहोस् माछा। पानी तिर्खा हो, पानी तिर्खा हो। यत्रो पानी छ तर पिउन मिल्ने छैन क्या यार।
सुपसितको खाना मानेनौ?
त्यो कोकले के हुन्थ्यो र होइन, चिसो मात्रै हो, तिर्खा मेटिएन होइन। म त गएर अब शीतलमा बस्छु, मेरो खुट्टा दुख्यो, म हिँड्न सक्दिनँ होइन। यस्तो यस्तोमा हिँड्न परिरहेछ अनि यस्तोमा हिँड्दा यहाँ कस्तो भइरह। माथि गएर शीतलमा उहाँ माथि गएर बस्छु म चाहिँ। आठ गर्मी भयो क्या। ल अब हामीले अब दाउरा खोजेर त्यहाँदेखि गोटा पोलेर खाएर अनि चाहिँ हामी घरतिर लाग्छौँ। यहाँ दाइले चाहिँ आगो बाल्दै हुनुहुन्छ। ल ल आगो बालौँ है, दाइले आगो बाल्दै हुनुहुन्छ उहाँ दाइ। ओ दाइ आउनु कि आगो बाल्न लाग्यो हामीलाई, आउनु आउनु आगो बाल्न लाग्यो भयो।
ओए माछा
फाल्दै माथि काम छैन।
धेरै खाइन्न, खै खै हाल्यो नि त।
कति माथि देखिएको हेर त, कति ठुलो माथि देखिएको।
खै 5 किलो, खै 5 किलो माछा मार्न आयो कति भएछ।
म रहेछ तर यार, म रहेछ, म रहेछ।
5 किलो माछा मार्न आएको यति छ नि। त्यही पनि देखिन्न, त्यही पनि मरेछ।
जाडो भएर आगो तापेको भन।
त्यही पनि मरेछ यार। मैले फाल्दिएँ यो, फाल्दिएँ मैले, फाल्दिएँ।
जाडो भएर आगो तापेको भन न। जाडो भएर आगो तापेको भयो कि छोड, पर्दैन।
यति छ, यति पनि के राख्ने यार, त्यही नि मऱ्यो यार।
जाडो भएर आगो तापेको भन।
दाइले चाहिँ आगो बाल्दै हुनुहुन्छ।
आगो ताप्न ल, आगो ताप्न लागि
त्यो गोटा एक एक गोटा पनि पुग्दिनँ यहाँ।
आगो ताप्नलाई
अँ कोच धेरै छ भयो न।
घर घर भुटेर खाने हो, आलु सालु हालेर टन्न उमालेर।
ल आलु हाल्छ नि गोटामा। ल ल ए उत्तिखेर बोलिहाल्छ क्या आगो त, फेरि उतातिर सर्छ। खै लिएर आउनु दाइ गोटो।
मेरो जत्रो
ए आगो दन्किसक्यो यार, आगो बोल्दा भेल दाइ आउनु के। ओ दाइ यस्तो भोक लागिरह्यो, यो गोटाले त केही पनि हुन्न। यो त माथि होटलमा गएर नास्ता या घर गएर नखाइकनै हुन्न।
ल है सब कुशलले कुशलै छोपमा
पहिला पानी तिर्केला पानी पिउनु पर्यो।
यत्रो माछा के को सडाउनुलाई बोल्ने त्यो।
यो हुन्न कि त्यत्रो हान किन पोल्ने हो र त्यसै?
मरिसक्यो, अब घर घर भुटेर खाइन्छ नि।
अनि
आगो दन्किरहेछ यार। ल त्यसो भए त्यो लिएर जाने घर।
तिमीले गोटा भुट्दै गर होइन, आलु यस्तोमा सँग गर,
निभाइदिउँ आगो, आगो निभाइदिउँ, आगो निभाइदिउँ। ल मैले आगो निभाइदिएँ है। ल मैले आगो निभाइदिएँ, अब घर गएर खाने यार गोटा।
राति गर्ने
माछा छ नि त्यसमा।
माछा मरेछन् काम छैन,
ए माछा मरेको पार्नु
आगो सागो गायब भयो। ल अब हामी अब जुत्ता सुत्ता लगाएर हिँड्छौँ अब। ल निस्क्यो निस्क्यो। यो बोतल लिएर नि माथि पानी भरेर खाने हो। यो बोतल समात ल, माथि पानी भरेर खाने हो। ल म चाहिँ अब जुत्ता लगाउँदैछु है। मैले चाहिँ यहाँ जुत्ता सुत्ता लगाइसकेँ। ल हाम्रो चाहिँ अब गोटा चाहिँ ल टन्नै भएन।
ए भागे
खै कति कति भयो देखाउनु त ल।
ए यार खै ए हिँडेको देखा न, हिँडेको भिडियो गर न, भिडियो गर न, हिँडेको
ए भुइँभरि खस्यो, खै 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 देखाउनु त खै खै कति भयो कति भयो। ए टन्नै भएछ नि ल।
हिँडेको यो हिँडेको भिडियो गरौँ त।
आधा किलो यिनी उ भयो लुला हुन्छ नि यार, यिनी उ भयो भने
ए
नकुच के खानेकुरा
नचलाउनु नचलाउनु, समात्नु।
उसले छोप्नु रहेछ कि क्या
अँ च्याप्टै समात्नु रहेछ यहाँ त। जाउँ अब माथि, पहिला पानी पिउनुपर्छ माथि गएर। ल अब जाने हामी।
ल जाने जाने भाइ, जाने। हामी माछा साछा गोटा मारेर अब हामी हिँड्ने तर्खरमा छौँ।
चलाउँछौ
ल म कस्तो बस्ने, म त अमृत दाईसँगै हो।
सक्छु र
ल गाना बजाइ जाने है त।
सबैलाई
ल 4:30 भयो होला अब। ल अब हामी सब हिँड्नु लाग्यो। ल
भुल अगाडि नल्याउ, यहाँ ब्रेक लाग्दैन, हात कन्ट्रोल पुरै हातले कन्ट्रोल हुन्छ।
यो त्यो चाहिँ नगर्ने
हर्न मारेको रोक्ने भने कहिले नुवाकोट जाने आइज।
ए उकालै उकालो हिँडिरहेछौँ।
ओए ओली यहाँबाट
ल गाइज हामी आइसक्यो नुवाकोट।
यहाँ हो
यस्तो देखिँदैछ नि त यार। ल
उहाँ आएको हो, कुकुर हान्नै मरेन।
समात्नु त यो चस्मा। ल यस्तो
उहाँ नि त कसरी आएर
मनोज तिमीले एक्सपिरियन्स लिन भने फोन यहाँ।
बब्बाल देखिँदैछ क्या, तर खतरा देखिँदैछ,
ओ सर कतिचोटि हो
म यस्तो तिनचोटि, एकचोटि त्यहाँ, एकचोटि यहाँ, एकचोटि यहाँ।
जाम माथि नाच्न, यसो माथि नाच।
दामी देखिँदैछ। जाऊँ माथि, माथि जाऊँ,
जामिन?
गोरु बनाएर घाँस काटेर लैजाऊँ यार।
एक्लै जान छ यार। जाऊँ जाऊँ।
गाईले खान्छ हो क्या लगाइदियो।
हट यता नि केबल, अब यता नि केबल कार आउँदैछ होइन।
कसम हिँड्दै हिँड्दै अझ हिँड्दै। ल यता के उता चाहिँ अब लगभग वैशाख जेठतिर चाहिँ शुभारम्भ हुन्छ जस्तो छ।
यहाँबाट तल सिधै ऊ त्यहाँनिर चाहिँ अब केबल कारको यहाँ तार लगाइसकेछ। अब यहाँ अब हुँदैछ होइन जेठतिर।
त्यही हो, जेठतिर सकेसम्म।
यता आउन,
अब त्यसपछि चाहिँ त्यो पछि चाहिँ यो लगत्तै नुवाकोट आउनको लागि सहज हुनेछ।
अब यता आउन सजिलो हुने भयो नि त होइन यतातिर।
एकदम सहज।
ल गाइज अब हामी चाहिँ अब यहाँ नुवाकोटबाट हामी बजार सजार हेरेर अनि हामी पनि यहाँदेखि पनि अब फर्किन लागिसक्यो। अब सिधै ननस्टप अब सिधै रुममा गइन्छ। ल आज चाहिँ अब कता कता जाने भने कता भयो खास चाहिँ अब माछा मार्न हिँडेको, अब गोटा मार्ने होइन। गोटा मारिसकेपछि अब यता अब घर फर्किँदाखेरि उताको बाटो जाम हुन्छ भनेर अनि चाहिँ हामी चाहिँ यतातिर नुवाकोटतिर आइयो होइन। नुवाकोटतिर आएर अनि यता पहिला आएको थिएन होइन, अब यता नि घुमियो होइन। अब यहाँदेखि चाहिँ हामी चाहिँ अब चटपटी खाएर अनि चाहिँ अब हामी चाहिँ लाग्छौँ रुमतिर होइन। अब म यहाँबाट सिधै अब कहीँ पनि नरोकिने सिधै रुममा गइन्छ। अनि अब आजको भ्लगलाई चाहिँ अब यतितिर व्यवस्था गरिदिउँ ल। कस्तो लाग्छ प्रतिक्रिया दिनुहोस्। Thanks for watching, like comment subscribe गरिदिनु नबिर्सिनुहोस्। ल बाई बाई गाइज।